Back to YouTube channel. Today is म चाहिँ आएको डे चाहिँ सेकेन्ड डे भयो। हिजो पूजाको दिन भयो। आज चाहिँ हामी चाहिँ तल सातमरी भन्ने ठाउँ छ, त्यहाँ गएर मन्दिर छ के अरे एउटा ठाउँ, अनि त्यही ठाउँमा त्यहीँ गएर के के गर्ने हो, के के रमाइलो हुन्छ। आज पनि, हिजो पनि भजन भयो, आज पनि त्यस्तै रमाइलो हुन्छ। अनि भोलि पनि, भोलि फेरि श्राद्ध हो के, हाम्रो होइन अरूको श्राद्ध हो। म त भ्लग बनाउँछु बनाउन थाहा छैन, त्यसमा डे थ्रीमा त बनाउन सक्छु होला। त्यही हो, भोलि चाहिँ हाम्रो सृष्टि दिदीको श्राद्ध छ। अब हामी त्यही तल गएको ठाउँमा जाने हो भोलि पनि श्राद्धमा। त्यसपछि हिजो भोलि पनि भजन चाहिँ हुन्छ। पर्सि चाहिँ हामी केही च्यालेन्जहरू लिएर आउन सक्छौँ। अनि त्यही हो, मामा घर, मम्मीको मामा घर जान सक्छौँ। त्यही हो। मैले चाहिँ हिजोकै कपडा लाएर सुतेको के गाइसहरू। अनि मलाई निन्द्रा पनि लाग्थ्यो, लास्ट निन्द्रा लाग्थ्यो। अनि कपडा चेन्ज गरेँ, कपडा चेन्ज गरेँ। ल्याउनु त ल्याएको, कति धेरै कपडा ल्याएको, त्यहाँदेखि कपडा चेन्ज गर्नु मन लागेन। अब आज सुट लाम कि अरू कुन कपडा लाम भइरहेको के। सुट लापार त्यो तलको अलिकति त्यो तल तल जान्छ नि त, त्यतापट्टि पानी हुनसक्छ, त्यही हुनसक्छ। त्यही भएर अब let's go to, म त रुममा हो अहिले, मतलब रुममा मतलब यो बाहिर त बाहिरको यो रुम छ, माथि पनि छ रुम। अब मैले त गाउँको त होम टुर, यो यसको होम टुर त मैले गर्दिनँ है। कसैले कमेन्ट गर्नुभयो भने चाहिँ मलाई होम टुर चाहिँ गर्न सक्छु नगर्न सक्छु थाहा छैन मलाई। त्यही हो, म चाहिँ जाने हो तल। खाना पनि पाकेको छैन, के के पाकेको छ हेरौँ है त गाइजहरू, हेरौँ। अब चाहिँ म खाना खान्छु है गाइजहरू। अब हेर्नु होला के के पाकेको छ, म देखाउँछु हजुरलाई। म खाना खान्छु। अब रुक्नु है, यसो त रुक्न पऱ्यो नि है, खाना त लिएर आउनु पऱ्यो नि। गाइज, यहाँ चाहिँ दाल, चटनी, तरकारी, भात यति हो। म खान्छु है। कालो हात। अनि यो हात चाहिँ म ड्रेस चेन्ज गर्छु, भइन्छ मेरो काम, खाएर भ्याउँछु। बाई। गाइज, म चाहिँ भर्खरै मुख धोइसकेँ खाना खाएर। खाना चाहिँ यति धेरै दिन भयो थियो, थपेँ मतलब राखिदिएँ खाना। कति यसको फेसवासले। अब यसमा वान, टू। मैले चाहिँ यही सुट लगाएको, मैले चाहिँ यही सुट लगाएको है गाइजहरू। म लाउन हुन्थ्यो, त्यही पनि लगाएको। मैले चप्पल लगाएर आएको, आउँदाखेरि जुत्ता लगाएको, जुत्ता लगाएर आऊँ, उठामा के जुत्ता लगाएर आऊँ भनेर आएको। आइसकेँ, टिका लगाइसकेँ, प्रसाद पनि खाइसकेँ।
सबै यस मन्दिरको प्राङ्गणमा उपस्थित भइदिनु हुन म सबैमा, सबै भक्तजनहरूमा, दाजुभाइ दिदीबहिनी तथा सबै आमा बुवा, सबै भक्तजनहरूलाई म यस मन्दिरमा उपस्थित भइदिनु हुन विनम्र अनुरोध गर्दछु।